अग्रजलाई सम्मान। यो हो कार्यक्रम साहित्यिक आँगन। कलश टिभीको प्रस्तुति कार्यक्रम साहित्यिक आँगनबाट यहाँहरू सम्पूर्णलाई मिठो साहित्यिक नमन टक्र्याउन चाहन्छु। हजुर, कलश टिभीको अर्को प्रस्तुति कार्यक्रम साहित्यिक आँगन यहाँहरूका माझ लिएर उपस्थित भएकी छु। आज म कार्यक्रम सञ्चालिका लक्ष्मी गौतम। हजुर, हामीले कार्यक्रम साहित्यिक आँगनमा अनुजदेखि अग्रजसम्म सबैलाई समावेश गर्नेछौँ। भर्खर कलम चलाउँदै गर्नुभएका साहित्यकारहरूलाई हौसला बढाउने प्रयत्नले यो कार्यक्रमको सिर्जना गरेका छौँ। हामीले अनुजदेखि अग्रजसम्मको एकजुट एकमत रहनेछ कार्यक्रममा। सबैले सबैलाई आफ्नो ठाउँमा माया सम्मान दिँदै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हजुर, आज हामी कार्यक्रमको पहिलो बसाइमा रहेका छौँ। आज पनि मैले धेरै स्रष्टाहरूका सिर्जनालाई लिएर आएकी छु तपाईँ सामु। आज कार्यक्रममा मैले प्रस्तुत गर्दैछु बेलुकाजी थापाज्यू, हरिलाल शर्माज्यू, मन खत्री सागरज्यू, जानकी गौतमज्यू, खिमानन्द शर्माज्यू, साथमा प्रकाश सुवेदीज्यू। त्यसै गरी कार्यक्रमको अन्तमा मैले मेरो आफ्नो तर्फबाट मेरो रचना पनि तपाईँ सामु प्रस्तुत गर्नेछु। भिडियो पुरा हेरिदिनुहोला भन्न पनि चाहन्छु यति बेला कार्यक्रम मार्फत, र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। हजुरहरू सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु यो च्यानल सब्सक्राइबको लागि। हजुर, अब भने कार्यक्रम अगाडि बढाउन चाहन्छु हाम्रा विभिन्न साहित्यकारहरूका साहित्यिक रचना वाचनबाट। पहिलो रचना लिएकी छु बेलुकाजी थापाज्यूको। उहाँको एउटा मिठो गजल रहेको छ। सङ्घर्ष नै जीवन हो, गर्नुपर्छ सधैँभरि। सङ्घर्ष नै जीवन हो, गर्नुपर्छ सधैँभरि। सकारात्मक भावहरू छर्नुपर्छ सधैँभरि। विपत्ति कैयौँ आउँछन्, ठेसहरू लाउँछन्, ठुला ठुला महासागर तर्नुपर्छ सधैँभरि। विपत्ति कैयौँ आउँछन्, ठेसहरू लाउँछन्, ठुला ठुला महासागर तर्नुपर्छ सधैँभरि। पानी बिना माछा जस्तै पीडाभित्र छटपटिँदै, देश सम्झी पल पल यादमा मर्नुपर्छ सधैँभरि। पानी बिना माछा जस्तै पीडाभित्र छटपटिँदै, देश सम्झी पल पल यादमा मर्नुपर्छ सधैँभरि। सफलतामा तगारो भई ईर्ष्याले फुल छाड्दा, फल नलाग्दै जिज्ञासु नै झर्नुपर्छ सधैँभरि। सफलतामा तगारो भई ईर्ष्याले फुल झर्दा, फल नलाग्दै जिज्ञासु नै झर्नुपर्छ सधैँभरि। हजुर, यसै क्रममा आजको दोस्रो कोसेली पनि म कार्यक्रम साहित्यिक आँगन मार्फत तपाईँ सामु राख्न चाहन्छु। आजको दोस्रो कोसेली लिएका छौँ हरिलाल शर्माज्यूबाट। बेला बित्दै गएपछि बल्ल थाहा भो आज, बेला बित्दै गएपछि बल्ल थाहा भो आज, कस्तुरी त लुकेको रहेछ नि आफूमाझ। तडपी हिँड्थे मेरो भाग्यमा रहेनछ धन भनी, आफूमा लुकेको मोती पनि नचिन्ने सर्प बनी। बल्ल भो नि मालुम आज धन त यो धरती मातामा कति कति, जसले जति सके बटुल्न मिल्ने रहन्छ कुनै कमी एकरती। दया र माया सहयोग र मद्दत धन र दौलत छ धेर संसारमा, निष्ठुरी बनी थोरै भो भनी अनि अबुझ बनी नलडौँ आपसमा। सागरको पानी एकलोटा तानी खै कहिले रित्तेला, म सानो मान्छे यी ठुला कुरा खै कसले लिदेला, म सानो मान्छे यी ठुला कुरा खै कसले लिदेला। हजुर, यसै क्रममा आजको साहित्यिक बसाइ, यो साहित्यिक आँगनको बसाइमा अर्को कोसेली पनि म तपाईँ सामु राख्न चाहन्छु। यति बेला मैले लिएकी छु यो मिठो कोसेली मन खत्री सागरज्यूबाट। उडेको चरी मेरै त हो नि भनेर काम छैन, जलेसी घर इना र यहाँ खनेर काम छैन। उडेको चरी मेरै त हो नि भनेर काम छैन, जलेसी घर इना र यहाँ खनेर काम छैन। इज्जतमा भुवाङ परि नै सके टालेर के गर्नु, फिर्ता गराउन चिरिच्याट्ट बनेर काम छैन। रुखमा चरी आइबसी गुण बनाई गएसी के कति थिए भनी भूतमा गनेर काम छैन। रुखमा चरी आइबसी गुण बनाई गएसी के कति थिए भनी भूतमा गनेर काम छैन। रोई कराई टाउकै काट कोही फिर्ता हुँदैन, रोई कराई टाउकै काट कोही फिर्ता हुँदैन, त्यो नाम जपी जीवनभरि कनेर काम छैन। अहम ब्रह्मास्मि भन्दै वर्तमान सुधारेर बाँचौँ, अहम ब्रह्मास्मि भन्दै वर्तमान सुधारेर बाँचौँ, जलेसी घर इनार यहाँ खनेर काम छैन, जलेसी घर इनार यहाँ खनेर काम छैन। हजुर, यसै क्रममा आजको बसाइमा फेरि अर्को कोसेली तपाईँ सामु राख्न चाहन्छु। यति बेला जानकी गौतमज्यूको कोसेली लिएकी छु मैले हजुरहरूका लागि। लुप्त अनि अघोषित प्यार छ हामीमा, सँगै हुन नसकिने जङ्घार छ हामीमा। लुप्त अनि अघोषित प्यार छ हामीमा, सँगै हुन नसकिने जङ्घार छ हामीमा। अङ्गालोमा बेरिएर सँगै हुन नपाए नि एक अर्कामा जिउने उस्तै आधार छ हामीमा। ऊ छ उता म छु यता, छैनौँ हामी समीपमा, माया अनि प्यारै प्यारको प्रहार छ हामीमा। रिस छैन डाहा छैन न छ कुनै मनोमानी, जिन्दगीको छुट्टै स्वाद बहार छ हामीमा। रिस छैन डाहा छैन न छ कुनै मनोमानी, जिन्दगीको छुट्टै स्वाद बहार छ हामीमा। हृदयमा बसेपछि छैन खाँचो भेटघाट, हृदयमा बसेपछि छैन खाँचो भेटघाट, मित्रताको फराकिलो आकार छ हामीमा, मित्रताको फराकिलो आकार छ हामीमा। यसै क्रममा फेरि अर्को कोसेली तपाईँ सामु राख्न चाहन्छु। यति बेला खिमानन्द शर्माज्यूको कोसेली राख्न चाहन्छु। कहिले भन्छन् बन्दाबन्दी कहिले अनलक अनि, कहिले भन्छन् बन्दाबन्दी कहिले अनलक अनि, मोबाइलको बटन जस्तै भो जिन्दगी पनि। कुटिरोमा दुःख बोकी कसो गरी हाँसौँ अब, यही कोरोना नाथेसँग माया प्रेम गाँसौँ अब। दूरी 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 भन्छन् 6 मिटरको दूरी टाढा, विश्वास बग्ने पानी भयो कसो गरी होला गाडा। के सक्छौ र अन्जुलीले छेक्न जल झरनाको, आलो घाउमा मलम पट्टी लगाउँ अब कोरोनाको। डुब्न थाले सबै देश अर्थतन्त्र भङ्ग, सरकारका ढुकुटिनी बगे सबै यसैसँग। डुब्न थाले सबै देश अर्थतन्त्र भङ्ग, सरकारका ढुकुटिनी बगे सबै यसैसँग। मूल सुके आम्दानीका छाक टारमला नुनसित, मिठै गीत गाउने अब कोरोनाकै धुनसित। मूल सुके आम्दानीका छाक टारमला नुनसित, मिठै गीत गाउने अब कोरोनाकै धुनसित, मिठै गीत गाउने अब कोरोनाकै धुनसित। यसै क्रममा आजको बसाइको अर्को कोसेली पनि तपाईँ सामु प्रस्तुत गर्न चाहन्छु। यति बेला प्रकाश सुवेदीज्यूको गजल लिएकी छु। बाँचे आउला क्षितिज पारीको गाउँमा, दौतरीसँग सँगै लुकीछिपी खेलेको ठाउँमा। बाँचे आउला क्षितिज पारीको गाउँमा, दौतरीसँग सँगै लुकीछिपी खेलेको ठाउँमा। पैसासँग पसिना साट्दैछु सात समुद्र पारी, 1 रुपैयाँ 4 आना 8 आनाको भाउमा। बिहान बेलुका झस्कायो साहुको ऋणले, नुनचुक दल्यो गरिबीको आलो घाउमा। च्याखे थापेको छु जिन्दगीको क्यासिनोमा, आए आँप गए झटारो जुवाको दाउमा। च्याखे थापेको छु जिन्दगीको क्यासिनोमा, आए आँप गए झटारो जुवाको दाउमा। तरिन्छ या बिचैमा परिन्छ सकिँदैन भन्न, यात्रा गर्दैछु माझी दाई नभएको नाउमा। तरिन्छ या बिचैमा परिन्छ सकिँदैन भन्न, यात्रा गर्दैछु माझी दाई नभएको नाउमा। यात्रा गर्दैछु माझी दाई नभएको नाउमा। यसै क्रममा यति बेला मेरो आफ्नो तर्फबाट पनि हजुरहरूका लागि एउटा कोसेली, एउटा गजल लिएर आएकी छु। यति बेला म प्रस्तुत गर्न चाहन्छु मेरो आफ्नै गजल। हातमुख जोर्ने अभावमा सात समुद्र तरे भने साथी, हातमुख जोर्ने अभावमा सात समुद्र तरे भने साथी, पहाडको रस्ती बस्ती छोडी तराईतिर झरे भने साथी। हातमुख जोर्ने अभावमा सात समुद्र तरे भने साथी, पहाडको रस्ती बस्ती छोडेर तराईतिर झरे भने साथी। कहिले होला यसै गरी रमाइलो भेटघाट हाम्रो, कहिले होला यसै गरी रमाइलो भेटघाट हाम्रो, बाध्यता भई बसाइमा अन्तै सरे भने साथी। सपनी र विपनीमा झल्को आउँछ होला सायद, सपनी र विपनीमा झल्को आउँछ होला सायद, सताउला बाडुल्कीले मैले याद गरे भने साथी, सताउला बाडुल्कीले मैले याद गरे भने साथी। भुलाउन सकुला र तडपिरहने मेरो मनलाई माया पिरतीको खेती मैले उतै छरे भने साथी। भुलाउन सकुला र तडपिरहने मेरो मनलाई माया पिरतीको खेती मैले उतै छरे भने साथी। शङ्का लाग्छ रोइरहन पर्ने हो कि फेरि सधैँभरि, शङ्का लाग्छ रोइरहन पर्ने हो कि फेरि सधैँभरि, मायाको नक्कली जालभित्र परे भने साथी। न त नरक न त स्वर्ग हुने हो कि मेरो आत्मा, न त नरक न त स्वर्ग हुने हो कि मेरो आत्मा, धोकै धोकामा आत्महत्या गरी मरे भने साथी, धोकै धोकामा आत्महत्या गरी मरे भने साथी। हजुर आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम साहित्यिक आँगनमा हाम्रा अग्रजदेखि अनुजसम्म का सबै साहित्यिक मनमुटुहरूलाई समेट्ने कोसिस गरेका छौँ। अग्रजलाई सम्मान, अनुजलाई माया गर्दै कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ। कार्यक्रमको पहिलो श्रृङ्खला तपाईँ सामु प्रस्तुत गरिसकेका छौँ। कार्यक्रम कस्तो लाग्छ? यदि कार्यक्रम राम्रो लाग्यो भने लाइक गर्न सक्नुहुनेछ, यदि राम्रो लागेन भने मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हजुरको सल्लाह सुझाव अनुसार पुनः कार्यक्रमलाई परिवर्तन गर्ने कोसिस गर्नेछु र कार्यक्रममा हजुरहरूलाई पनि सहभागी हुन मन लागेमा मलाई हजुरहरूका रचना, हजुरहरूका सिर्जना पठाउन सक्नुहुनेछ। र आज कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ र आजको कार्यक्रम साहित्यिक आँगनमा आफ्नो रचना उपलब्ध गराइदिनु हुने समस्त साहित्यिक मनहरू बेलु काजी थापाज्यू, हरिलाल शर्माज्यू, मन खत्री सागरज्यू, जानकी गौतमज्यू, खिमानन्द शर्माज्यू, त्यस्तै गरी प्रकाश सुवेदीज्यूप्रति विशेष विशेष आभार व्यक्त गर्दै, विशेष सम्मान व्यक्त गर्दै हजुरहरूलाई पनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, मुरी मुरी धन्यवाद दिँदै विशेष सम्मान व्यक्त गर्दै म भने यति बेला हजुरहरू माझबाट बिदा हुन चाहन्छु। आउने कार्यक्रममा अवश्य आउनेछु, अवश्य भेट हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।